नमस्कार हजुरहरू सम्पूर्णमा आज भदौ 24 गतेको daily market update and technical analysis लिएर उपस्थित भइसकेको छु। आज नेप्सेमा हेर्नुहुन्छ भने उच्च किसिमको चाहिँ गिरावट भएको देख्न सकिन्छ हैन। आज करिब करिब 55 अङ्कले चाहिँ गिरावट भएको देखिन्छ र विगत केही कारोबार दिनदेखि चाहिँ 5 कारोबार दिनदेखि चाहिँ लगातार के बनेको छ त भन्दाखेरि चाहिँ रेड बनिरहेका छन् क्यान्डलहरू। बजारमा नेगेटिभिटी ज्यादा रहेको देख्न सकिन्छ, पोजिटिभिटी एकदमै कम रहेको देख्न सकिन्छ। मार्केट 3000को आसपासबाट खस्दाखेरि चाहिँ जम्मा एउटा बुलिस इन्गल्फिङ क्यान्डल बनेको देख्न सकिन्छ, माराबोजु बुलिस माराबोजु क्यान्डल बनेको देख्न सकिन्छ। त्यसै गरी मार्केट घटिरहँदाखेरि चाहिँ हामीहरूले भनेको चाहिँ जुन सपोर्ट थियो माइनर सपोर्ट, त्यसलाई ब्रेक गरेर तलतिर लागिसकेको छ। आज यो एउटा हेड एन्ड सोल्डर प्याटर्न पनि भ्यालिड भएको देख्न सकिन्छ र एउटा निक लाइन, सामान्य टाइम फ्रेममा एउटा निक लाइन रहेको थियो, सपोर्ट रहेको थियो, जहाँबाट चाहिँ मार्केटले पहिला झर्दै गर्दाखेरि जहाँबाट सपोर्ट लिएर चाहिँ उच्च किसिमले चाहिँ बढोत्तरी भएको थियो, त्यो एरियाभन्दा तलतिर ब्रेकआउट दिइसकेको छ। र हामीहरूले आगामी दिनमा के कस्तो रणनीति लिने हैन, बिक्री गर्न छुटेका साथीहरूले के गर्ने, मैले त तपाईँहरूलाई मेरो भिडियो रेगुलर हेर्दै आउनुभएको छ भने 3000 भन्दा माथिल्लो पोइन्ट भनेको बिक्रीको लागि हेर्नुहोला भनेर भनेको थिएँ हैन। तर मार्केटले 3000 भन्दा माथि क्लोजिङ बेसिसमा त 3000 भन्दा माथि बसेन हैन, तर कारोबार दिनमा भने दुई कारोबार दिन 3000 भन्दा माथिल्लो बिन्दुमा कारोबार भइरहेको थियो। र आज मार्केट डाउन ट्रेन्डमा उच्च किसिमले चाहिँ घटोत्तरी भएको देख्न सकिन्छ हैन। त्यसैले गर्दाखेरि चाहिँ हामीले के कस्तो रणनीति लिने हैन, एसएस प्रोबाट आएका केही बाई सिग्नलहरू छन् भने तिनीहरू के के छन् हैन, त्यसै गरी फ्लोर सिट के छ त्यसको बारेमा पनि चर्चा परिचर्चा गर्नेछौँ। र आगामी दिनमा हामीहरूले कति बेला खरिद गर्ने, हामी खरिद गर्न छुटेका साथीहरूलाई यो अपर्च्युनिटी हो कि हैन, यो चाहिँ बियरिस मार्केटको चाहिँ एउटा सानो स्विङ हो कि अथवा हामी फेरि बियरिसमा चाहिँ कन्टिन्यू जाने हो कि, यो बुल चाहिँ हामीहरूलाई एउटा बुलिस ट्र्यापमा पार्नको लागि चाहिँ स्मार्ट मनीले ल्याएको हो कि हैन, त्यसको बारेमा पनि चर्चा परिचर्चा गर्नेछौँ। त्यसैले गर्दाखेरि चाहिँ हाम्रो भिडियोलाई पुरा हेर्ने प्रयास गर्नुहोला हैन। आजको भिडियो एकदमै महत्त्वपूर्ण हुनेवाला पनि छ। र तपाईहरु नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई अझैसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला, किनकि शेयर बजारमा आधारित, शेयर बजार विषयवस्तुमा आधारित भिडियोहरू, एफपिओ, आइपिओ, राइट सेयरहरू, फन्डामेन्टल्ली टेक्निकल्ली एनालाइसिसहरू र कस्ता कम्पनीमा लगानी गर्ने त्यस्तो बारेमा पनि हामीहरू अलर्ट गराइरहेका हुन्छौँ हैन। त्यसैले गर्दाखेरि चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्न सक्नुहुन्छ र नजिकै रहेको बेल आइकनलाई पनि क्लिक गर्न सक्नुहुन्छ। र आगामी दिनमा हामीहरूले हालेका भिडियोहरू तपाईहरुले अरूले भन्दा छिटो, सबैभन्दा छिटो देख्न र सुन्न पाउनुहुनेछ। आउनुहोस् नेप्सेको सामान्य अपडेट गर्नतर्फ लागौँ। आज 2646मा आएर क्लोजिङ दिएको छ। 55.86 अङ्कले घटेको हो। 2.06 पर्सेन्टेजले होल नेप्से घटेको देख्न सकिन्छ। टर्नओभरबाट आज घट्दो क्रममा रहेको छ हैन। 9.5 अर्ब, करिब करिब 9.5 अर्बको चाहिँ आज टर्नओभर रहेको छ। त्यसै गरी कित्ताबाट हेर्नुहुन्छ भने आज कित्ता सङ्ख्याबाट हेर्दाखेरि चाहिँ 2,48,911वटा चाहिँ के भएको छ त भन्दाखेरि चाहिँ कित्ता किनबेच भएको देख्न सकिन्छ। आज बाइङ त्यति धेरै थिएन हैन, मार्केट साइडवेज बस्ने प्रयास गरेको थियो। बिहान ओपनिङ भएदेखि चाहिँ मार्केटमा एकरो किसिमको गिरावट आएको थियो, त्यो चाहिँ 12:45 बजेसम्म जारी रह्यो। त्यसपछि मार्केट सम्हालिने प्रयास गर्यो, त्यो सम्हालिने प्रयास 2 बजेर 20 मिनटसम्म पनि सम्हालिने प्रयास जारी नै थियो। 2 बजेर 20 मिनट पछाडि चाहिँ मार्केटमा उच्च किसिमको चाहिँ गिरावट भएको छ। एक किसिमले भन्ने हो भने यो जुन सुरुको एउटा डाउनफल थियो त्यस्तै किसिमले चाहिँ यहाँ पनि मार्केट खसेको देख्न सकिन्छ हैन। यो भनेको एकदम बजारमा नेगेटिभ रहेको छ। बायरहरूको बीजारोपण चाहिँ भएको त थियो, तर त्यहाँ चाहिँ बायरहरूको प्राइसमा सेलरहरू आउँदै प्राइसमा म्याच गराउँदै गरेको देख्न सकिन्छ। त्यसै गरी आज एडभान्स कम्पनीमा कमाउने अथवा 22वटा कम्पनीका लगानीकर्ताहरूले कमाए, 222वटा लगानीकर्ताहरूको पोर्टफोलियो गुमेको छ। त्यसै गरी 0 कम्पनी रहेका छन् अनचेन्जमा। टप गेनरको लिस्टमा हेर्नुहुन्छ भने आज पोजिटिभ सर्किट कुनै कम्पनीको रहेको छैन। टप गेनरको लिस्टमा आज 8.98 पर्सेन्टेजले चाहिँ बढेको हाथवे रहेको छ। त्यसै गरी एनडब्लुसिएल 7.59, इएनएल, सिएचडिसी र एसएलबिबिएल टप गेनरको लिस्टमा छन्। टप लुजरमा हेर्नुहुन्छ भने युएसएलबीको 7.78ले घटेको छ। त्यसै गरी एसएचएलबी, एसएमबी, एमइएचएल र युएनएलबीका लगानीकर्ताहरूको पोर्टफोलियो उच्च किसिमले आज गिरावट भएको देख्न सकिन्छ। टप लुजरबाट हेर्नुहुन्छ भने सिएचडिसी, एचआरएल, हाथवे, एचआइडिसिएल प्रमोटर र अपी।
टप भोल्युमबाट हेर्नुहुन्छ भने एचआइडिसिएल प्रमोटर, अपी, एएचपिसी, निफ्रा र केबिएल। टप ट्रान्जेक्सनबाट हेर्नुहुन्छ भने एचआरएल, अपी, सिएचडिसी, निफ्रा र एचआइडिसिएल प्रमोटर रहेका छन् हैन। आज टर्नओभर हेर्नुहुन्छ भनेदेखि चाहिँ 9.5 अर्बको रहेको देख्न सकिन्छ। ट्रान्जेक्सन हेर्नुहुन्छ भने आज 1,11,986। टोटल स्क्रिप्ट हेर्नुहुन्छ भने 327वटा कम्पनीको किनबेच भएको छ। सेक्टर वाइज पनि हेरिहालौँ। आज उच्च किसिमले बन्ने सेक्टरमा चाहिँ आजको सेक्टरको लिड गर्ने नन लाइफ रहेको छ, लाइफ रहेको छ र hydro index, hotel and tourism रहेका छन् 2% भन्दा माथि घट्नेमा। बन्ने स्टकको चाहिँ आज नाम लिन पाइ भएन हैन। सबै सेक्टर राताम्य रहेको देख्न सकिन्छ। ब्याङ्किङ इन्डेक्समा 2.28 को गिरावट, विकास ब्याङ्कमा 1.87 को गिरावट, फाइनेन्समा 2.27 को गिरावट, होटल एन्ड टुरिज्म 2.67 को गिरावट, हाइड्रो इन्डेक्स 2.44 को गिरावट, इन्भेस्टमेन्ट इन्डेक्स 0.34 को गिरावट, लाइफ इन्सुरेन्स 2.49 को गिरावट, म्यानुफ्याक्चरिङ 1.25 को गिरावट, माइक्रो इन्डेक्स 2.33 को गिरावट, म्युचुअल फन्ड 0.94 को गिरावट रहेको छ। नन लाइफ 2.45 को गिरावट, अदर इन्डेक्स 1.83 को गिरावट रहेको छ भने ट्रेडिङ इन्डेक्स 0.35 ले घट्न पुगेको छ। यो त थियो नेप्सेको सामान्य अपडेट। र टेक्निकल एनालाइसिस गर्नतर्फ लागौँ। आज नेप्सेमा हेर्नुहुन्छ भने चाहिँ उच्च किसिमले चाहिँ घटोत्तरी भएर बन्द भएको छ हैन। यो प्यारालल्ली हिसाबले चाहिँ दुईवटा हाईलाई जोड्दाखेरि चाहिँ एउटा ट्रेन्ड लाइन बन्छ र यो लोलाई जोड्ने हो भने पनि एउटा ट्रेन्ड लाइन बन्छ। यो ट्रेन्ड लाइनभित्र खेल्न खोजेको हो कि भन्ने चाहिँ एक खालको देखिएको छ यो चाहिँ स्ट्रक्चर हैन। र हामीहरूले एउटा जुन ग्याप ओपनिङ भएको थियो मार्केट बन्ने क्रममा हैन, यो एरियामा बनेको एउटा ग्याप ओपनिङ पनि रहेको छ हैन। र यसको चाहिँ लोवर बिन्दु चाहिँ अथवा यो ट्रेन्ड लाइनबाट खिच्दाखेरि चाहिँ आउने बिन्दु पनि यही रहेको छ। 2560 सम्मको एरिया, 2580 देखि 2560 सम्मको एरिया जुन रहेको छ त्यो एरियालाई बुलिस अर्डर ब्लकको एरिया मान्न सकिन्छ हैन। यो एरिया भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ बुलिस अर्डर ब्लकको एरिया हो हैन। यो एरियामा आउँदाखेरि चाहिँ बायरहरू एक्टिभ हुने गर्दछन् र यो एरियामा मार्केट खस्दै गर्दाखेरि चाहिँ अबको स्ट्रङ सपोर्ट भनेको चाहिँ यो देखिन्छ। मार्केट बढ्दै गर्दाखेरि चाहिँ हामीहरूले के खोज्छौँ त भन्दाखेरि चाहिँ रेसिस्टेन्ट खोज्छौँ, घट्दै गर्दाखेरि चाहिँ सपोर्ट खोज्छौँ। हामीहरूले एउटा सपोर्ट आज ब्रेकआउट अथवा ब्रेक गरेको देख्न सकिन्छ। यो एउटा चाहिँ निक लाइन ब्रेक गरेको देख्न सकिन्छ। यो एउटा सपोर्टको एरिया थियो हैन। यसलाई आज के गरेको छ त भन्दाखेरि चाहिँ ब्रेक गरेर तलतिर आएको देख्न सकिन्छ। मार्केट यो एरियाबाट घट्दो क्रममा थियो हैन, यहाँबाट बन्ने प्रयास गर्यो अथवा यहाँ एउटा डिमान्ड क्रिएट भयो। यो एरिया डिमान्ड चाहिँ त्यति धेरै यसले चाहिँ सस्टेन गरेन हैन, यहाँ डिमान्ड त्यति धेरै आउन सकेन। जति डिमान्ड आयो त्यसलाई क्याप्चर चाहिँ सेलरहरूले चाहिँ दिएको सप्लाईलाई क्याप्चर गर्न सकेनन्, यहाँ रेसिस्टेन्ट लियो र घट्दो क्रममा आएर यहीँ सपोर्ट लिएर डब्लु प्याटर्न बन्छ कि भन्ने चाहिँ हाम्रो के थियो त भन्दाखेरि चाहिँ एजम्पसन थियो। तर मार्केट चाहिँ यो एरियामा आइसक्दाखेरि चाहिँ के गर्यो त भन्दा यसलाई ब्रेक गरेर तलतिर लागेको छ हैन। अब एउटा सपोर्ट चाहिँ हेर्नुहुन्छ भने यो एरियामा पनि बन्छ हैन, तर यो एरियामा बनेको सपोर्ट भनेको माइनर सपोर्ट रहेको छ हैन। त्यसैले गर्दाखेरि चाहिँ तपाईहरुले आगामी दिनमा चाहिँ हेर्दाखेरि चाहिँ अब जो साथीहरू बाई गर्न छुट्नु भएको छ हैन अथवा बाई गर्नुभएको छैन, फ्रेस मनी छ भने एकचोटिलाई चाहिँ यो एरियामा रिस्क लिनको लागि चाहिँ म सजेस्ट गर्छु हैन। म माथि त भन्दिनँ हैन, माथिबाट खसिरहँदाखेरि नै बाई गर्नुहोस् त म भन्दिनँ, तर यो एरियामा बाई गर्नुहोस् भनेर म भन्न सक्छु हैन। यो एरियामा बाई गर्नको लागि चाहिँ म दुईवटा कारण दिन्छु। यो एरियामा बाई किन गर्ने भन्ने तपाईहरुको जिज्ञासा पनि रहेको छ हैन, त्यसलाई चाहिँ म यसरी लिन्छु हैन। तपाईले ठिक छ, मार्केट यहाँबाट खस्दै गर्दाखेरि चाहिँ यो एरियासम्म आउँदाखेरि तपाईले यो एरियामा त बाई गर्नुहुन्न हैन। अब यो एरियामा बाई नगरिसके पछाडि चाहिँ अब आएको स्विङ पनि तलबाट बढ्दै गर्दाखेरिको चाहिँ पहिलो रेसिस्टेन्ट भनेको 0.23 एरियामा हुन्छ। यदि मार्केट जुन मैले एउटा अजम्सन गरेको छु 2560 को एरियासम्म तानिन सक्छ भनेर म धेरै पहिलादेखि नै त्यही भन्दै आएको छु हैन। मेरो विगतको भिडियोहरू तपाईहरुले पनि गएर हेर्न सक्नुहुन्छ। यो माथिल्लो एरियामा तपाईँ 3000 भन्दा माथि सेल गर्नुहोस् भनेको थिएँ हैन, र स्ट्रङ बाई चाहिँ 2560 मा तपाईहरुले गर्नुपर्छ भनेर भनेको थिएँ। कतिपय साथीहरूले 2400 सम्म आउँछ, 2560 मा त अडिँदैन भनेर पनि भन्नुभयो हैन। यदि 2460 नै आउने भयो मार्केट अथवा 2450 को आसपास नै आउने भयो भने पनि यहाँसम्म हुनसक्छ हैन। र यहाँसम्म आउँदा बित्तिकै तपाईँले यो एरियामा त किन्नुहुन्न, कम्तीमा फिबोनासीको 0.23 को एरियासम्म त कुर्नुहुन्छ, त्योभन्दा माथि सस्टेन गर्नु भनेको त 2600 को एरियाभन्दा माथिल्लो एरिया हो हैन। तपाईँले आखिर बाई गर्न त माथि नै गएर गर्नुपर्ने रहेछ नि त हैन। त्यसैले गर्दाखेरि चाहिँ तपाईँले तल आउँदा बित्तिकै बाई गर्न सक्नुहुन्न।
हैन। तपाईले जुन एकुमुलेसन जोनमा आउँछ अथवा बुलिस अर्डर ब्लकको एरियामा मार्केट आउँछ त्यो एरियामा तपाईहरुले बाईलाई हेर्नुपर्ने हुन्छ, जुन अहिलेको लागि चाहिँ 2560 को एरिया, 2560 देखि 80 को एरिया भनेको चाहिँ बुलिस अर्डर ब्लकको एरिया हो। त्यहाँ तपाईले बाई गर्न सक्नुभयो अथवा गर्नुभयो भने पनि स्टप लस गरिहाल्नुपर्ने चाहिँ पर्छ जस्तो चाहिँ मलाई लाग्दैन हैन। किन भन्दाखेरि चाहिँ मार्केट माथिबाट खस्दै गर्दाखेरि अब 1800 नै आउला अथवा यो एरियामा 2200 कै एरियामा आउला भनेर चाहिँ कसैले पनि सोचेको छैन अहिलेलाई हैन। यो बुलिस हो, बुल मार्केट हो भनी चाहिँ भनेर कन्फर्म त सबै साथीहरूले विभिन्न टेक्निकल एनालाइसिस गर्ने साथीहरूले पनि भन्दै आइरहनु भएको छ हैन। उहाँहरूले पनि अहिले 2200 त आउँदैन, यो बुलभित्रको एउटा चाहिँ एबिसी करेक्सन नै हो भने पनि तलतिर त्यति धेरै झर्दैन भनेर भनेको सुन्नुहुन्छ तपाईँहरूले हैन। त्यसैले गर्दाखेरि चाहिँ पहिला गत बुलमा जस्तो करेक्सन आएको थियो हैन, सामान्य करेक्सन नै रहेका थिए, यिनीको जुन करेक्सनहरू थिए यस्ता खालका करेक्सनहरू हुन् भने पनि यो खस्दाखेरि मार्केट झर्दै गर्दाखेरि त निर्मम तरिकाले नै खसेको देख्न सकिन्छ हैन। तर फेरि पछि आएर के भएको छ त भन्दाखेरि चाहिँ यो एरियामा हेर्नुहुन्छ भने सेम यस्तै एरिया रहेको देख्न सकिन्छ हैन। यसलाई ब्रेक गरेर तलतिर पनि आएर क्लोजिङ दिएको छ यो एरियामा हैन। जब मार्केट 2670 को एरियामा गएर चाहिँ करेक्सन लियो हैन, यसलाई चाहिँ यो रिटेस्ट चाहिँ 2365 सम्म भयो हैन, र यो माथिबाटै एउटा बाइङ आएको थियो, सेम सिनारियो यो एरियामा पनि देख्न सकिन्छ। यसलाई ब्रेक गर्दा बित्तिकै स्मार्ट लगानीकर्ताहरूले यसलाई एकुमुलेसनको हिसाबमा लिएका छन् हैन। त्यस्तै सिनारियो अहिले पनि यसलाई जसरी पनि ठुला स्मार्ट मनीले ब्रेकआउट गराएर आफूले एकुमुलेसन गर्ने दाउ पनि हुनसक्छ हैन। त्यो भोलिको कारोबार दिनले देखाउँछ हैन। तर अबका साथीहरूले चाहिँ जो साथीहरू छुट्नु भएको छ उहाँहरूलाई 2560 भन्दा तल बाइङको लागि चाहिँ नसोच्नुहोस्, त्योभन्दा माथि नै बाइङको काम चाहिँ तपाईँले अब आगामी बुलको लागि चाहिँ तपाईँहरूले 2560 भन्दा माथि नै आफ्नो कार्य सकाउनको लागि म अनुरोध गर्न चाहन्छु। र त्यसभन्दा तलतिर आएर कारोबार हुन्छ भने त्यो त्यसपछि त्यो तलतिरको कारोबार हुन्छ भने बरु तपाईँले के गर्न सक्नुहुन्छ त भन्दाखेरि चाहिँ फेरि एक लेभलमा बरु स्टप लस गर्ने कि भनेर पनि हेर्न सक्नुहुन्छ। त्यो भनेको त्यस्तो स्ट्रङ सपोर्ट हो हैन। त्योभन्दा तलतिर आउला जस्तो भनेर मैले सोचेको पनि अहिले छैन हैन। मार्केट बढी नै तानिन्छ भने यो एरियासम्म तानिन सक्छ। केही इन्डिकेटर वाइज हेर्नुहुन्छ भने पनि बोलिङ्गर ब्यान्डबाट हेर्नुहुन्छ भने बोलिङ्गर ब्यान्डको लोवर ब्यान्डमा हामी आइसकेका छौँ हैन। बोलिङ्गर ब्यान्डको लोवर ब्यान्डमा आइसकेका छौँ। भोलालिटी खुम्चिरहेको थियो हैन, यहाँबाट चाहिँ अहिले फेरि फुक्ने क्रममा रहेको छ। लोवर ब्यान्डभन्दा तलतिर ब्यान्ड बनाउँदै आउँछ नै भने पनि कम्तीमा यो एरियाभन्दा तलतिर चाहिँ आउँदैन हैन। मार्केट भोलिबाट नै रिभर्सल हुनपर्छ हैन। यस्तो सिनारियो पहिलाको हिस्टोरीमा हेर्दाखेरि चाहिँ यदि भोलिबाट रिकभर भएन मार्केट भने पनि यो एरियाभन्दा तलतिर आउने चान्स हुँदैन हैन। त्यसैले गर्दाखेरि चाहिँ तपाईहरुले सेलको लागि त म भन्दिनँ, सेलको लागि छुटिसक्यो धेरै माथि हैन। स्मार्ट मनीको लागि म भिडियो बनाउँदिनँ, रिटेलरहरूको लागि बनाउने हो। रिटेलरहरूले चाहिँ यो दुई कारोबार दिनमा चाहिँ बेचेर भ्याउनुहुन्थ्यो हैन। दुई दिनमा भ्याउनु भएन भने यो 4 दिन साइडवेज बस्दाखेरि चाहिँ के हेरेर बस्या त, यो एरियामा त बिक्री गर्नुहोस् मैले भनेको थिएँ हैन। अहिले त्यो रोइलो गर्नुपर्ने स्थिति त हुन्थेन। त्यसैले गर्दाखेरि चाहिँ यो एरियासम्म त तपाईँले होल्ड गर्नुभयो अथवा खरिद गर्नुभयो अथवा तल किन्नुभएको थियो, फाइदा घट्यो। त्यसको बारेमा तपाईँले केही टेन्सन लिनु पर्दैन, तपाईँले एकदम स्ट्रङली होल्ड गर्नुहोस्। यो एरियासम्म चाहिँ यो एरियामा आउँदाखेरि चाहिँ भएको पैसा अझ एक त्यसमा चाहिँ एभरेजिङ गरेर तपाईँले माथिल्लो एरियामा गएर पनि बेच्न सक्नुहुन्छ। मार्केट अप्पर मोमेन्टममा छ। आगामी बुल 5000 भन्दा माथि मैले सेलको लागि हेरेको छु हैन। मार्केट 5300सम्म पुग्ने र हामीहरूले चाहिँ 5000 भन्दा माथि लागिसके पछाडि बाइङ कम सेलिङ ज्यादा गर्ने भनेर मैले के गरेको छु त भन्दाखेरि चाहिँ एउटा त्यो स्ट्रक्चर बनाएको छु। तपाईँहरूले पनि त्यही अनुसार गर्न सक्नुहुन्छ हैन। आजको भिडियो लामो भयो क्यारे। टेक्निकल सम्बन्धी एसएस प्रोबाट आएका केही बाई सिग्नलहरू छन् भने म त हेरिहाल्छु सर्टकटमा हैन। दोल्ती पावर रहेको छ, आज बाई सिग्नल आएको छ, टार्गेट 684, स्टप लस 539। त्यसै गरी EHPL रहेको छ, टार्गेट 788, स्टप लस 621। SMB रहेको छ, स्टप लस 1838, LTP sorry target चाहिँ 2334। सम्पदा रहेको छ, टार्गेट 1140, स्टप लस 898।
त्यसै गरी UNL रहेको छ, यो सबैभन्दा महँगो कम्पनी पनि रहेको देख्न सकिन्छ। स्टप लस 46,758, टार्गेट 59,367। त्यसै गरी भोल्युम वाइज पनि हेरौँ एकपटक होइन। समरीमा मार्केट घटिरहँदाखेरि चाहिँ 58 नम्बर ब्रोकरको अझै बाई धेरै छैन होइन। गत कारोबार दिनमा, हिजोको कारोबार दिनमा चाहिँ बाइङ ज्यादा थियो, आज चाहिँ केही सेल बढाएको देख्न सकिन्छ। भिजनको 34 नम्बरको बाई छ, 45को पनि बाई छ, त्यसै गरी 49 र 57को सेल रहेको छ। बाई सेल ब्रोकर वाइज भन्दा पनि हामीहरूले प्राइस एक्सनबाटै हेरौँ होइन, प्राइस एक्सनबाटै हेरौँ। प्राइस एक्सनबाट राम्रो चाहिँ एउटा स्ट्रक्चर जेनेरेट हुन्छ भने चाहिँ हामीहरूले बाईको लागि चाहिँ हेर्ने नै हो। अब नेपालको मार्केटमा थाहै छ तपाईँहरूलाई होइन, सेल बाई नगरिकन अथवा सेल गरेर नबसिकन कमाइ हुन सक्दैन होइन। त्यसैले गर्दाखेरि चाहिँ तपाईँहरूले पनि यो ब्रोकर वाइज म्याचिङ धेरै गरिरहेको देखिन्छ। म 15 कारोबार दिनदेखि हेरिरहेको छु होइन, सबै म्याचिङ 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 मात्रै देखिएको छ, एकुमुलेसन अहिलेसम्म छैन। अब एकुमुलेसन चाहिँ केही न केही त एकुमुलेसन छ विगत कारोबार दिनमा, अस्तिभन्दा चाहिँ हिजोभन्दा आज चाहिँ होइन। तर पनि अब हामीहरूले चाहिँ सेलभन्दा पनि बाइङको लागि 100 point 200 point market up and down हुने भनेको ब्याङ्कले ठुल्ठुलो हाई क्यापहरूले एकै दिन गरिदिन सक्छन् होइन। यही दिनमा पनि हेर्नुहुन्छ भनेदेखि तपाईँहरूले मार्केट घटेर 2672को एरियामा 77को एरियामा आयो होइन, फेरि त्यही अर्को दिन 2821सम्म पनि पुग्यो होइन। यो यति कारोबार दिन चल्नलाई त 4 दिन घट्न परेको थियो होइन, बढ्दा एकै दिन बढ्दो रहेछ। तपाईँको पोर्ट आफ्नो लस त रिकभर त एकै दिन हुँदो रहेछ नि त होइन। त्यसैले गर्दाखेरि चाहिँ तपाईँहरूले अब चाहिँ होल्ड गरिदिनुहोस् र मार्केटलाई माथितिरको लागि चाहिँ जान्छ भनेर तपाईँ पोजिटिभ हुनुहोस् होइन। विभिन्न फन्डाहरूको कुराको क्लब हाउसहरूको पछाडि नलाग्नुहोस् है त। हुन्छ, आजलाई यति नै गरौँ। हस् त, धन्यवाद, नमस्ते।